नेपाल सरकार मन्त्री परिषदको 2082 कार्तिक 17 गतेको बैठकका मुख्य मुख्य निर्णयहरू यस प्रकार रहेका छन्। 1. वैदेशिक रोजगार न्यायाधिकरणको सदस्यमा सहन्यायाधिवक्ता श्री घनश्याम ओझालाई तोक्ने निर्णय भएको छ। 2. बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप कोष सञ्चालन नियमावली 2082 स्वीकृत गर्ने निर्णय भएको छ। 3. नेपालको राष्ट्रहित, सुशासन तथा भ्रष्टाचार नियन्त्रणका माग राखी जेनजी पुस्ताद्वारा 2082 भदौ 23 र 24 गते गरिएको प्रदर्शनका क्रममा काठमाडौँ लगायत मुलुकका विभिन्न भागमा मृत्यु भएका 45 जना व्यक्तिहरूलाई राज्यको तर्फबाट शहीद घोषणा गर्ने निर्णय भएको छ। त्यस्तै गरेर 4. विपद सङ्कटग्रस्त क्षेत्र घोषणा भएको इलाम जिल्लाका प्रभावित स्थानीय तहहरूलाई सहयोग उपलब्ध गराउन आवश्यक पर्ने रकम जम्मा 5 करोड 30 लाख विपद व्यवस्थापन कोषमा जम्मा गर्ने निर्णय भएको छ। अरू थप निर्णयहरू यहाँहरूलाई सञ्चार मन्त्रालयको नियमित ब्रिफिङमा हामी उपलब्ध गराउनेछौँ। खास गरेर गृह मन्त्रालय अन्तर्गत रहेको सम्भवतः सहसचिवको नेतृत्वमा रहेको समितिबाट चाहिँ र अरू विभिन्न जिल्ला प्रशासन कार्यालय, अरू सरोकारवालाहरू, अब सुरक्षा निकाय सबैतिरबाट आएको यो अध्ययन जुन गरियो त्यो अध्ययन मार्फत चाहिँ नि अहिले 45 जना व्यक्तिहरूलाई चाहिँ शहीद घोषणा गरिएको छ। अरू थपको सन्दर्भमा चाहिँ अध्ययन अझै हुँदैछ र थप अध्ययन भएपछि चाहिँ थप निर्केल हुने म यहाँहरूलाई जानकारी गराउँछु। योभन्दा अगाडि चाहिँ खास गरेर सम्माननीय प्रधानमन्त्रीज्यूले मन्त्रीहरू, सचिवहरू र विभिन्न सरोकारवाला निकाय, सरकारसँग सम्बन्धित सबैसँग रहेर यो सरकार गठन भए यता हालसम्म के कस्ता कामहरू भए, कति प्रगतिहरू भए र त्यसको उपलब्धिहरू के भएका छन् र आगामी दिनहरूमा चाहिँ सरकारको खास गरेर सार्वजनिक सेवा प्रवाहमा चुस्तता, दुरुस्तता कसरी ल्याउन सकिन्छ, कसरी सुशासन कायम गर्न सकिन्छ र यसलाई अझ जनता मैत्री कसरी बनाउन सकिन्छ भनेर ब्रिफिङ लिनुभएको थियो। र आजको कार्यक्रममा सबैले बोल्ने क्रम चाहिँ सकिएन। आज खास गरेर मन्त्री परिषदको पनि बैठक भएकोले 10-12 जना भन्दा बढी चाहिँ नि मन्त्रालयका सचिवहरूले प्रदेश तहबाट पनि त्यो ठाउँहरूमा ती मन्त्रालयहरूमा भएका प्रगतिहरू र अब का प्राथमिकताहरूको विषयमा उहाँहरूले कुराहरू राख्नु भएको छ। र सम्माननीय प्रधानमन्त्रीज्यूले खास गरेर चुनावको सन्दर्भमा, सुशासनको सन्दर्भमा, भ्रष्टाचार नियन्त्रणको सन्दर्भमा, भौतिक पूर्वाधारहरूको चाहिँ निर्माणको सन्दर्भमा र अरू सार्वजनिक सेवा प्रवाहमा सँग जोडिएका निकायहरूबाट गर्नुपर्ने कामहरूमा यसरी काम गर्नुहोस्, अझ पारदर्शी हिसाबले, प्रभावकारी हिसाबले काम गर्नुहोस् भनेर सम्माननीय प्रधानमन्त्रीज्यूले निर्देशन दिनुभएको छ। र बाँकी खास गरेर यो बैठक पछि पनि जारी रहनेछ, अर्को दिन पनि जारी रहनेछ, त्यो यहाँहरूलाई खबर प्राप्त हुन्छ। अहिले त्यस्तो उहाँले केही पनि बताउनु भएको छैन, हामीले सुनेको पनि छैनौँ र बाँकी कुराहरू चाहिँ पछि अब उहाँले नै यसबारेमा थप जानकारी गराउनुहुन्छ होला। धेरै धन्यवाद।